साधन स्रोत विनियोजन गर्ने ठाउँमा जो मान्छे बसेको छ त्यसले अत्यावश्यक खर्चहरूको लागि विनियोजन गर्दा गर्दै पैसा सिद्धिने र विकास निर्माणका कुराहरूमा चाहिँ पैसा नपुग्ने भएपछि थोरै भएपछि जसको पहुँच छ, जो नजिक छ साधन र स्रोतको, त्यसले आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा बढी लैजाने। यही नै हो अहिलेको हाम्रो चाहिँ मूल कन्ट्राडिक्सन मैले देखेको। दुर्गम ठाउँहरू जसको पहुँच पुगेको छैन साधन स्रोतमा, ती मान्छेहरू पछाडि नै परिरहेको स्थिति, त्यो ठाउँ पछाडि नै परिरहेको स्थिति र सुगमै ठाउँ भए तापनि, विकासको दृष्टिले अगाडि नै भए तापनि साधन स्रोतमा पहुँच पुगेकाहरूले चाहिँ त्यहाँ अथाह खन्याइरहेको स्थिति।
Extreme Energy Drink.
क्षेत्रको मनोबल एकदम खस्किएको अवस्था छ। निजी क्षेत्रको मनोबललाई चाहिँ हामीले उच्च रूपमा चाहिँ लानुपर्नेछ, कन्फिडेन्सका साथ हामीले चाहिँ अगाडि बढाउनु पर्ने एकदम जरुरी छ। त्यसका लागि यो समितिले पनि अलिकति काम गरोस् भन्ने मेरो चाहिँ एउटा सुझाव। बजेटमा धेरै सुधारहरू कुरा गरेको छ। फर इक्जाम्पल हामीले यो चाहिँ ट्याक्सको रिफर्मका कुराहरू बनाएका छौँ हामीले, होइन, अर्थतन्त्रको आकार दायरा विस्तार गर्ने र ट्याक्सलाई चाहिँ बिस्तारै चाहिँ पुनरावलोकन गरेर चाहिँ यसलाई चाहिँ घटाउँदै जाने, ट्याक्सको चाहिँ अर्थतन्त्रलाई चाहिँ विस्तार गर्दै जाने, ट्याक्सका रेटहरूलाई चाहिँ घटाउँदै जाने भन्ने हाम्रो जुन किसिमको हाम्रो नीति छ, हामी जुन किसिमको हामी कार्ययोजनाका साथ हामी अगाडि बढिरहेछौँ भने हामीले हाम्रो अर्थ समितिमा ट्याक्सका विज्ञ जुन अर्थविदहरू हुनुहुन्छ त्यस्ता विज्ञहरूलाई बोलाएर चाहिँ हामीले चाहिँ छलफल गऱ्यौँ भने हामीले त्यसमा पनि हामीले केही चाहिँ अगाडि बढ्दाखेरि हामीले सुझाव लिन सक्छौँ। त्यस्तै अरू पनि हुन सक्छन्, यो मैले एउटा ट्याक्सको मात्र कुरा गरेँ, अरू पनि जुन इकोनोमिस्टहरू हुनुहुन्छ, विषयगत विज्ञहरू, उहाँहरूलाई चाहिँ अर्थ समितिमा बोलाएर हामीले उहाँहरूको चाहिँ राय सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अर्को मलाई थर्ड एउटा इम्पोर्टेन्ट, हामीले सुशासन, हाम्रो एउटा प्रमुख एजेन्डा भनेकै सुशासनको एजेन्डा हो र सर्भिस डेलिभरीको एजेन्डा नै हाम्रो व्यापक रूपमा हामीले अगाडि बढाउनु पर्नेछ। र जबसम्म हामीले यो वित्तीय सुशासन, यो चाहिँ नीतिगत भ्रष्टाचारहरू र त्यस्ता किसिमका शङ्कास्पद त्यस्ता किसिमका अकाउन्टहरूलाई चाहिँ हामीले राम्रोसँग निगरानी गर्न सक्दैनौँ, हामी तबसम्म हामीले चाहिँ सुशासन हामीले कायम गर्न सक्दैनौँ।
Handi Biryani, the royal delicacy.